हेलो एभ्री वान भन बाबा, यहाँ हेर छोरा छोरा।
Hello everyone.
Welcome to my channel भन।
Welcome to my channel.
Welcome to my channel भन न। How are you guys भन्थ्यौ।
How are you guys?
के छ खबर भन्थ्यो नि त।
के खबर?
सन्चै हुनुहुन्छ हजुरहरू भन। ल राम्रोसँग सन्चै हुनुहुन्छ भन। नमस्ते गरिदेऊ नि। हात जोडे, हात जोडेर, हात जोडेर, हात जोडेर। नमस्ते सबैलाई भन। राम्रोसँग के छ र? नमस्ते सबैलाई भन न। हात जोडेर बाबा, हात जोडेर, हात जोडेर, हात जोडेर नमस्ते सबैलाई भन। हात जोडेर छोरा, बाबा जाउँ घर। ल नमस्ते सबैलाई, हात जोडेर बाबा नमस्ते सबैलाई भन। सबैलाई भन न। हामी चाहिँ आज भन बाहिर आएको छौँ भन। कहाँ जानु छोरी तिमी? वे सो सबैलाई स्वागत छ फेरि यो अनुहार फेरि लिएर आएको छौँ। आज चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने आज चाहिँ हाम्रो यहाँ नजिक हामी बसेको अपार्टमेन्ट छेउको चाहिँ कम्युनिटी यहाँ सबै नयाँ घर बन्दैछ। सो तपाईँहरूलाई चाहिँ त्यही देखाउँ भनेर अनि छोरालाई पनि बाहिर यसो खेलाउन लिएर आउँ भनेर हो। यहाँ चाहिँ भर्खर भर्खर म यहाँ मुभ भएर आउँदाखेरि चाहिँ भर्जिनियाबाट यहाँनिर मुभ भएर आउँदाखेरि चाहिँ यहाँनिर खासै घर थिएन, थोरै थोरै घर थियो, बन्दै थियो। नयाँ कम्युनिटी हो त्यही भएर बन्दै थियो। अनि त्यतिखेर चाहिँ बनेको थिएन, अहिले चाहिँ धेरै भइसक्यो घरहरू। सो म त तपाईँहरूलाई देखाउँछु, त्यो चाहिँ अगाडि अगाडि हिँड्दैछ। सो यो सबै बनेको घरहरू हो। यो चाहिँ दुई तले घर हो, यो एक तले घर हो घर चाहिँ। अनि ऊ पर यस्तो छ, सबै बन्दैछ। यता पनि हामी त्यता हिँड्दै हिँड्दै जान्छौँ। ल let's go, let's go बा। ल। अनि यता पनि यो पनि अब रेडी हुँदैछ बन्नलाई। त्यो परको पनि बनिसकेको छ, कम्प्लिट भइसकेको छ। ऊ त्यहाँ बनाएको छ। ल घर बन्दै गरेको पनि म देखाउँछु। सो तपाईँहरू पनि फ्लोरिडामा चाहिँ घर किन्ने सोचमा हुनुहुन्छ भने यहाँ चाहिँ सबै नयाँ घर बन्दैछ। अमेरिकामा हुने नेपालीहरूलाई चाहिँ फ्लोरिडामा काम भएर तपाईँहरूलाई मुभ भएर यतै बस्नु मन भयो भने चाहिँ यहाँनिर ठिक छ है। यो ठाउँमा एकदम नयाँ नयाँ घरहरू एकदम सुपथ मूल्यमा। म रियल्टर त होइन तर पनि तपाईँहरूलाई यसो देखाइदिउँ भनेर। अमेरिका हुनेहरूले चाहिँ होइन, नभए यतै फ्लोरिडा हुनेहरूले पनि, अमेरिका मात्र होइन कि फ्लोरिडा हुनेहरूले पनि हेर्न सक्नुहुन्छ। राम्रो राम्रो घरहरू छ यहाँनिर। यहाँनिर बन्दै गरेको पनि म देखाउँछु। सो यो चाहिँ नयाँ बन्दै गरेको, फेरि यो पनि अर्को सानसानो हुन्छ घर, तर चिटिक्क हुन्छ, राम्रो हुन्छ। घर किन्ने सपना कहिले पुरा हुने हो थाहा छैन। यो भयो, यो पनि बन्दै गरेको हो। सो रोड चाहिँ यस्तो छ, यहाँ अर्को बन्दैछ फेरि यहीँ छेउमा रेडी गर्दैछन् बनाउनलाई। यता पनि बन्दैछ। सबै कुराले साथ दिने एउटा चाहिँ मैले पनि लिनु पर्ला, सबै कुराले मिल्यो भने पुग्यो भने। यस्तो छ। भर्जिनियामा पनि, भर्जिनियामा चाहिँ चिसो हुने कारणले गर्दाखेरि म आफू भर्जिनिया बसेको भएर भन्नुहुन्छ क्या। सो भर्जिनियामा म बस्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ प्रायः घरहरू मैले ऊ देखेको हुन्थेँ, बेसमेन्ट देखेको हुन्थेँ, तर यता चाहिँ बेसमेन्ट नहुँदो रहेछ। सायद बेसमेन्ट चाहिँ चिसो कारणले गर्दा हो कि जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ खासै नहुँदो रहेछ, यहाँ चाहिँ नहुँदो रहेछ खासै होइन, कहीँ पनि देखेको छुइनँ मैले अहिलेसम्म। यस्तो छ, राम्रो भइरहेछ यहाँनिर, एकदम दामी पाराले बनाउँदैछ सबैतिर, कन्स्ट्रक्सन पुरै रेडी भइरहेछ। यतातिर यो रेडी सुरु गर्न लागेको ठाउँ हो, यो पनि सुरु हुन लागेको ठाउँ हो। जग्गा मात्र छ, बन्छ बिस्तारै। उता उता चाहिँ फेरि बिकिसकेको छ, घर बेची बनाएर नि बिकिसकेको छ, उता मान्छे बस्न थालिसकेको छ चाहिँ। यस्तो छ, यहाँ छ अर्को यता रेडी भइसकेको घरहरू टन्नै छ। हिजो अस्तिदेखिबाट चाहिँ यहाँ पनि चिसो चिसो भएको छ मौसम, हल्का चिसो चिसो भएको छ, तर कुल छ, एकदम दामी भएको छ मौसम चाहिँ, सही छ बस्नलाई। कुन्टे चिसो भएको छैन भन्दै त?
It's so cold.
Cold?
It's cold.
Cold? साँच्चै हो?
Yeah.
होइन होला।
It's an old bird.
It's a bird? How many bird there, baby?
There 1, 2, 3, 4, 5, 6, 7. 7.
टन्नै छ है घर चाहिँ, घरहरू चाहिँ एकदम टन्नै छ।
A big one.
यस्तो छ।
Oh, stop. Yeah.
एकदम दामी। यहाँ चाहिँ रेसिडेन्ट एरिया चाहिँ बनाएको छ, सबैतिर बन्दैछ मिलाएर। यस्तो भ्यू देख्छ यहाँबाट, हामी हाम्रो बस्ने छेउको रेसिडेन्टबाट चाहिँ यस्तो भ्यू पनि देखिन्छ है, घामको भ्यू पनि यस्तो राम्रो देखिन्छ। सो फ्लोरिडाको एउटै कुरा राम्रो चाहिँ भनेको चाहिँ मलाई लागेको चाहिँ जाडो कम हुने। यतिखेर भर्जिनियामा पुरै जाडो छ, यहाँनिर चाहिँ खासै छैन, त्यस्तो छैन, एकदम मजाको कुल मौसम छ अहिलेसम्म। तर यहाँ पहिल्यैदेखि बस्नेहरूले चाहिँ त्यही अब यो डिसेम्बर 15देखिबाट चाहिँ अलि चिसो बढ्छ भनेर भनेको छ। तर वेदर चाहिँ ठिक रहेछ। गर्मी महिनामा 2 महिनामा चाहिँ एकदम गर्मी हुन्छ ज्यादा, त्यसपछि चाहिँ खासै
Okay, there's a tree and a
त्यस्तो खासै वेदरमा खासै समस्या थिएन। तर गर्मीमा चाहिँ 2 महिना चाहिँ एकदम गाह्रो हुन्छ, अरू दिन चाहिँ ठिक छ। ल अर्को एउटा यहाँ सानो घर आयो, यो पनि चिटिक्क घर छ, हेर्नु होला। यहाँ सिम्पल चिटिक्क दुईवटा कार अट्ने होइन, एउटा फ्यामिली सानो फ्यामिलीलाई ट्याक्क हुने खालको। यो चाहिँ हाम्रो रन्जित ब्रोले किन्छ होला सायद, हाम्रो रन्जित ब्रोलाई बनायो रन्जित ब्रो। यता पुरा फेरि अरू टन्नै छ, यता फेरि बनिसकेको यो खाली ठाउँ यहाँ पनि बन्छ पछि। ऊ परको रेड कलर देखाएको चाहिँ बन्दैछ पुरै, त्यहाँनिर छाना हाल्दै हो क्या अरे त्यहाँ। यस्तो छ अहिले यताको भ्यू चाहिँ यस्तो छ। बाबुलाई यहाँनिर पार्कमा चाहिँ खेलाउन लान लिएर आएको म चाहिँ यहाँनिर यो पार्कमा सानो पार्क छ, यहाँ बाबुलाई खेलाउन लिएर आएको। यसले खेल्छ त्यहाँ, अनि एकछिनपछि खेलिसकेपछि अनि फेरि फर्किनुपर्छ घर। यस्तो छ है हाम्रो बसाइ चाहिँ यस्तो ठाउँमा छ, जताबाट हेरे पनि यही नै हो। यसरी नै बसिरहेछ हामी चाहिँ यस्तै ठाउँमा। फुच्चे हिँड्दैछ यहाँ कराउँदै मेरो पछाडि पछाडि। बेबी के भन्थ्यौ नि त तिमीले? के भन्थ्यौ नि त? के नभन्ने? बाबा बोल्छ त्यसो है। ल ल ल हिँड न, यताबाट बाटोबाट जाने नि त, यताबाट बाटोबाट। यो त्यहाँनिर बाल्लै बाल्ला छ सर, यताबाट हिँड न है। ल तिमी अगाडि हिँड त बाबा, तिमी अगाडि अगाडि हिँड त, तिमी अगाडि अगाडि हिँड न, अगाडि अगाडि हिँड ल। बेबी टोपी लाउने हो टोपी? ल हिँड नि त अगाडि, ल हिँड। जाडो भयो भने अन्त तिमीलाई? Let's go let's go let's go. ए आउँछ नि बाबा, तिमी पछाडि पछाडि, बाबा तिम्रो खिच्छु भनेर के बाबा पछाडि पछि आउँदैछ त। ऊ ऊ यो चाहिँ सही लाग्यो फेरि, यो हल्का भयो भने दामी छ यो चाहिँ। यो नेपालमा हाम्रो, यो चाहिँ नेपालमा हाम्रो काँस भन्छ नि, त्यस्तै यस्तै छ, तर कलर फरक छ यो काँसको, यस्तो छ। यस्तो छ। नेपालमा चाहिँ सेतो सेतो फुल छ, यहाँ चाहिँ यस्तो रातो रातो छ। खै यो सायद अलग खालको हो कि प्रजाति अलग हो कि, यस्तो छ। एक यहाँनिर सानो पार्क छ। मलाई चाहिँ पर्सनल्ली यो घर मन पर्यो, तर अब पैसा छैन। यो घर चाहिँ आफ्नो बनाउन पाएँ घरै, यो घरै, यो घर, यो चाहिँ राजु घर भयो है। ल यो घर चाहिँ मलाई एकदम मन पऱ्यो। हाम्रो यो रेसिडेन्ट एरियाको सबभन्दा मन परेको घर भनेको यो। अलिकति लुक्स पनि बवाल छ, तर अलिक ठुलो छ घर चाहिँ, अलिक ठुलै परिवारको लागि हुन्छ। भयो भने त सानो परिवार पनि भन्न मिलिहाल्छ। यो घर चाहिँ सही छ है, मलाई पर्सनल्ली मन पऱ्यो यो घर, यो चाहिँ यो डिजाइनको घर चाहिँ है। तर मेरो होइन, तर के थाहा पछि पनि, पछि हुन पनि सक्छ होइन। बिक्री भएको छैन अझै, यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँले, एभाइलेबल भनेर छ कि छैन यहाँ हो, अहिले चाहिँ बिक्या छैन, मेरो पनि हुनसक्छ, तर पैसा चाहिँ चाहियो। लगभग लगभग 40-50 हजार डलर चाहिँ पहिला डाउन पेमेन्टको लागि रेडी पार्नु पऱ्यो, अनि फेरि मन्थली फेरि चाहिन्छ फेरि 4,000 4,500 चाहिँ फेरि रेडी पारेर पार्नु पऱ्यो। त्यही हो, यस्तै छ भ्लग। आज म तपाईँहरूलाई चाहिँ यहाँको हामी बसेको छेउको यहाँ चाहिँ रेसिडेन्ट भर्खर यहाँनिर चाहिँ घरहरू टन्नै बन्दैछ, त्यही देखाउँ भनेर मात्र हो, खासै केही छैन। अब भ्लग हिजो अस्ति चाहिँ मेरो भ्लग आएको थिएन, किनभने हिजो अस्ति चाहिँ म हल्का कामले पनि व्यस्त थिएँ र त्यही कारणले गर्दाखेरि नै हो।
अरू बाँकी अरू समस्या पनि थियो, त्यही भएर मैले चाहिँ बनाएको थिएन भ्लग। यो चाहिँ आज चाहिँ मेरो पर्सनल्ली यही रेस्टुरेन्ट देखाउँ र अनि फुच्चेलाई पनि बाहिर यसो निकाल्नु पर्ने थियो, त्यही भएर खेल्दैछ केटो यहाँनिर यसरी। रिन्जेन, के गर्दैछौ तिमी छोरो?
So folded, and I see the broken the sandcastle.
के गर्दैछौ रिन्जेन बाबा? What are you doing?
I broke the sandcastle, but I was this.
केटो हिँड्या छ है लखर लखर अब खेल्नलाई यहाँनिर पार्कमा, सानो पार्क छ यहाँ चाहिँ यस्तो छ। अनि बच्चाहरूलाई खेल्नलाई पिङ पनि छ, यता हल्का ठुलो मान्छे खेल्न नि मिल्छ। यहाँ चाहिँ बहिनी छैन, बहिनी त घरमा होला नि त छोरो।
Where is he?
तिमी चढ नि त त्यहाँ, ल माथि चढ, बाबाले यहाँ क्लिक गरेर के अरे क्याप्चर गरिरहेको छु ल।
Okay.
Okay, माथि चढ त, कसरी चढ्छ अनि स्लाइड गरेर आउनुहोस् हस्।
Okay, but I don't want to climb it up.
You don't wanna climb?
Yes.
Oh. यस्तो छ, अर्को सानो यहाँ खेल्नलाई पनि छ, ऊ चाहिँ यहाँ खेल्दैछ केटो लुगे। यो हाइडिङ बेबी, किन हाइड गरेको त? आऊ ल, आऊ न, खेल न अनि नखेल्ने बाबाले झन् खिच्छु भनेको तिमी। ल बाबा खेल्दै के हो?
I want to up there too.
Okay.
I want to get there on the roof, but I don't know what I am. Hi, Baba.
Hi छोरो।
You saw I saw it.
What is that?
I see the bridge, but
Bridge हो छोरो त्यो? यो ब्रिज हो तिम्रो?
It's really not climb.
Okay, climb गर ल, क्लाइम्ब गर त्यहाँबाट अनि
No, people need to. It's for me.
Climb गरेर कहाँ जान्छौ तिमी? स्लाइड आउने तिमी? बाबा तल बस्छ है। ल यहाँ आउला, बाबा यहाँ बस्छ, आउँछ र। ओइ रिन्जेन यहाँ आउला, यहाँ।
I don't do it.
बाबा यहाँ बस्छ ल है। रिन्जेन यहाँ आउने।
I don't want to slide down.
Okay, यहाँ बाबा बस्छ, आउला। ओ आयो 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 आयो।
You're so funny.
I'm not funny baby.
I don't know. You're so funny.
यही नै हो, कहिलेकाहीँ फुच्चे अब खेल्न बाहिर निस्किन मन लाग्छ होला, त्यही भएर झड गरिरहेको छ।
In the bridge, Baba.
ब्रिजमा हो तिमी?
Yeah, but what?
Okay.
This one. Not this one. It's two six.
Okay.
1, 2, 3, 4, 5, 6, 7, 8, 9. Yeah, 9.
Okay.
Why did you climb there? I go to.
केटो खेल्दैछ। अब रात पनि पर्न लाग्यो, अहिले चाहिँ 5:30 भयो जस्तो जस्तो भयो। यहाँ चाहिँ आजभोलि चाँडै रात पर्न थालिसकेको छ पहिलाभन्दा। यस्तै छ है, रमाइलो छ ठाउँ चाहिँ, एकदम सम्म ठाउँ हो, पुरा तराईमा जस्तो, नेपालको तराई जस्तो होइन। ए सो अनि यहाँ नजिकै चाहिँ एउटा घर बन्दै गरेको घर चाहिँ म तपाईँहरूलाई भित्र लगेर देखाउँछु कस्तो छ भनेर होइन। भित्र चाहिँ के के हुँदो रहेछ मैले पनि हेरेको छैन, फर्स्टचोटि हेर्दैछु। यो चाहिँ पुरा ब्लकै ब्लकले बनेको छ, यसरी यसरी ब्लकले। सायद यो चाहिँ गराज होला यो जस्तो लाग्यो यसो हेर्दाखेरि। यस्तो छ भित्र चाहिँ, यस्तो यस्तो छ। अनि यता छ, यस्तो छ यो रुम होला। यतापट्टि चाहिँ यो चाहिँ वाकिङ स्पेस होला, यो चाहिँ हिँडेर गराजपट्टि जाने बाटो होला यो चाहिँ जस्तो लाग्यो। यो पुरै ब्लक हो, नेपालको जस्तो ट्याक्कै ब्लक जस्तो छ। अनि यस्तो छ, अहिले टक्क छाना हालेको छैन, अहिलेको चाहिँ बन्दै गरेको अवस्था चाहिँ यस्तो छ, यस्तो छ। पछि आफ्नो पनि घर बनाउँदाखेरि यसरी बनाउनु पर्ला। अमेरिकामा घर बनाइयो भने, अमेरिकामा घर किन्यो भने अथवा बनाइयो भने चाहिँ यसरी नै ट्याक्क लाएर, तर सिम्पल हेर्दाखेरि केही नै गर्नु नपर्ने। नेपालमा भए धेरै कुरा गर्नुपर्छ घर बनाउँदाखेरि। यो भ्यू पनि सही छ है, यहाँनिर यस्तो हिँड्ने बाटो यस्तो दामी देखिन्छ। घाम डुबिसकेको छ, चिसो छ, मौसम कुल छ, ट्याक्क आनन्दको। तपाईँहरूलाई नि यो ठाउँमा चाहिँ आएर घर किन्न मन छ भने सबैतिर नयाँ घर बन्दैछ, ब्रान्ड न्यू घर।
तपाईँहरू मनपर्छ भने सम्पर्क गर्नुहोला, अमेरिकामा हुनेहरू अथवा यहीँ फ्लोरिडामा हुनेहरूलाई चाहिँ यो ठाउँमा, हामी बसेको ठाउँमा चाहिँ यदि चाहिँ तपाईँहरूलाई चाहिँ घर किन्न मन छ भने सम्पर्क गर्न सक्नुहुन्छ। रियल्टरको लाइसेन्स पनि निकाल्नु पर्ला यहाँनिर घर बेच्नलाई। रियल्टरको कोर्सहरू गर्नलाई के गर्नुपर्छ कसैलाई थाहा छ भने हाम्रो साथीभाइहरूलाई के गर्नुपर्छ त्यसको लागि भन्दा हुन्छ, यसो के अरे सजेसन दिँदा हुन्छ मलाई। नभए यहाँनिर टन्नै घरहरू बन्दैछ, यहाँ किनबेच गर्नलाई चाहिँ इजी हुन्छ रियल्टर लाइसेन्स निकाल्न पायो भने। सो कसैलाई थाहा छ भने कमेन्ट गरेर अथवा पर्सनल्ली डिएम गर्दा पनि हुन्छ, मात्र रियल्टरको लाइसेन्स निकाल्नु पर्ला जस्तो। सो एकैछिन बेलुका चाहिँ यसो निस्केको होइन, अब चाहिँ अलि चिसो चिसो हुँदै आयो। अब चाहिँ हामी बाउ छोरा चाहिँ यहाँनिर अब कहाँ जाने र? घर जाने ल?
No.
कहाँ जाने त? Play ground?
We got a new flower.
उहाँको प्ले ग्राउन्ड जाने, अर्को प्ले ग्राउन्ड जाने नि त। के blue play ground जाने नि बाबा।
No, it's Okay.
Okay okay
It's a blue playground.
Okay okay, thank you baby, thank you for understanding.
What's this? It's blue for
अब चाहिँ चिसो चिसो भयो, छोरालाई नै फकाउनु पऱ्यो। बाबा त गयो छोरा। ओके, अब ऱ्यान्डमली जे पनि आउनु सक्छ भ्लग चाहिँ, यस्तो आयो उस्तो आयो नभनिदिनु होला, यस्तै हो। खासै अब कामले गर्दाखेरि बाहिर निस्किन पाइन्न धेरै जसो, मोस्टली अब 5 डे काम गर्नु परिहाल्यो, कामको बेलामा व्यस्त भइन्छ। ऱ्यान्डमली जे पनि आउन सक्छ। अब यसै कहिलेकाहीँ अब कम्युनिटी तपाईँहरूलाई कम्युनिटी घुमायो यस्तो भ्लग पनि आउन सक्छ, कहिलेकाहीँ अब घरमै बसेको भ्लग पनि आउन सक्छ। अब इन्टरटेनमेन्ट नहुन पनि सक्छ तपाईँहरूलाई, तर पनि यसो हेरेर हेरेर कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिनुहोला। यस्तो छ। अर्को कुरा म देखाउन मन लागेको चाहिँ अहिले हाम्रो रिसेन्टली यस्तो देख्छ है, हामी यता चाहिँ पार्कबाट हामी बस्ने अपार्टमेन्ट चाहिँ ऊ परको त्यो व्हाइट कलरको हो, त्यो परको चाहिँ व्हाइट कलरको हाम्रो अपार्टमेन्ट हो। कुनै दिन त्यो अपार्टमेन्ट पनि म पुरै पुरै घुमाउँछु। अनि यताको चाहिँ यो अहिले बन्दै गरेको अपार्टमेन्ट फेरि अर्को अपार्टमेन्ट भयो। अनि यस्तो चाहिँ यो पुरै चाहिँ कम्युनिटी हो यहाँको अहिले बन्दै गरेको चाहिँ के भन्छ भर्खर इस्टाब्लिस भएको चाहिँ कम्युनिटी हो यो चाहिँ रेसिडेन्ट होइन, रेसिडेन्ट एरिया चाहिँ बनाउँदैछ यहाँको चाहिँ। यस्तो यो पनि बन्दै गरेको, यो खाली स्पेस भएको यो माटो माटो भएको ठाउँमा नि यो बन्दैछ, यता बन्दैछ फेरि। बेबी let's go छ र बेबी यहाँ खेल्दैछ फेरि। के बनाएको छ र?
I'm looking there.
हँ? के बनाएको भन न? हाउस। बाबा त्यहाँ बस्ने कि नबस्ने त?
No.
No, baby मात्र बस्ने?
Yeah, but you
बाबालाई बस्न नदिने त्यहाँ?
Yeah.
किन नि?
Because you
बाबा पनि बस्छ नि छोरा ल।
Okay.
बाबालाई पनि राख्नुहोस्।
Okay.
माया गर्नुहुन्छ कि हुँदैन बाबालाई?
I did a kiss.
You don't love Baba?
I did a kiss, but what is got for the
Baby के खेल्नु भएको भन त?
I think the sun.
Sand खेलेको?
Yeah.
Sand मनपर्छ तिमीलाई?
Yeah.
चिसो भएन तिमीलाई?
Yeah.
घर जाने नजाने?
No.
मम्मीले बोलाइरहेछ नि छोरो।
No.
मम्मीले आउनुहोस् बेबी भन्दैछ।
No.
यस्तै हो, अमेरिकाको लाइफ चाहिँ यस्तै छ है। अब यसरी नै कटिरहेछ दिन, आजभन्दा भोलिभन्दा यसरी नै कट्छ। अब डेमा काम गर्नु परिहाल्यो, अनि बेलुका एकछिन टाइम हुन्छ बाबुसँग खेल्नु पऱ्यो, बेलुका आएपछि त्यही फेरि अब सुत्ने, भोलि फेरि काममा जाने, काम जाने, शनिबार आइतबार छुट्टी हुन्छ। त्यति चाहिँ त्यो टाइमलाई चाहिँ अलिकति टाइम दिएर म मेरो आफ्नो प्यासनलाई, मेरो आफ्नो इच्छालाई, मेरो फ्यामिलीलाई चाहिँ टाइम दिने, मेरो चाहिँ दिने गर्छु म चाहिँ होइन। अब त्यही हेर्दै जाउँ अब कस्तो कस्तो भ्लग आउँछ, तपाईँहरूले माया गरिदिनु होला, गरिरहनु पनि भएको छ। मैले अहिले यो भ्लग गरिराख्दाखेरि चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ 100 सब्सक्राइब पुगिसकेको छ र वाच our पनि राम्रो भएको छ। यसरी नै माया गरिदिनु होला, माया गरिरहनु होला, साथ सधैँ दिनु होला, पक्कै पनि तपाईँहरूले दिनुहुनेछ। एउटा भन्न मन लागेको चाहिँ जसले हेरिरहनु भएको छ सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब हेरेर के अरे सब्सक्राइब चाहिँ गरिदिनु होला। सब्सक्राइब गरेर 1000 सब्सक्राइब पुगेपछि चाहिँ मोनिटाइज हुन्छ, प्लस 4000 वाच our चाहिँ पुग्नै पर्छ। त्यो चाहिँ युट्युबको के भन्छ, रिक्वायरमेन्ट हो। त्यति भएपछि बल्ल मोनिटाइज हुँदो रहेछ। मलाई पनि थाहा थिएन, भर्खरै अब यो गर्न थालेपछि थाहा भएको। सो त्यही नै हो। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ र माया गरिदिनु हुनेछ, साथ दिनुहुनेछ भन्ने लागेको छ। त्यही नै हो, त्यही नै हो। आजको लागि चाहिँ म यहीँ भ्लग इन्ड गर्न चाहन्छु। तपाईँहरूलाई भोलि फेरि अर्को अर्को भिडियो, अर्को भ्लग लिएर आउने बाचा गर्दै सी you next vlog भन्न चाहन्छु। Bye bye baby, come.
Bye bye, guys.
हा, यसरी हात हल्लाएर क्या, हात। बाई बाई भन। Bye bye guys, bye bye, bye bye कसरी गर्छ तिमीले? सी you next vlog भन।
See you next vlog.
अँ, see you next vlog guys है। लभ you गरिदियो सबैलाई। हार्ट गरिदिनु। कसरी गर्छ बेबीलाई? हार्ट, हार्ट, सबैलाई हार्ट भन्ने बेबी। राम्रोसँग, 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 राम्रोसँग।
Seven and a half.
So baby र मैले चाहिँ अब बाई गर्दै भोलि अर्को भ्लगमा भेटौँला भन्दै भन न। ओके, त्यही नै हो। अब बेबी र मैले चाहिँ भ्लग इन्ड गरेँ। Bye bye, see you guys.